निर्वाचन प्रहरी वा म्यादी प्रहरीको विज्ञापन प्रकाशन भइसकेको छ। तपाईहरुले हेर्न सक्नुहुन्छ, पद भनेको निर्वाचन प्रहरी राख्नु भएको छ। यो पल्ट पहिला म्यादी प्रहरी थियो, अहिले निर्वाचन प्रहरी राख्नु भएको छ। र 2 नम्बरमा माग पद संख्या 1,33,980 जना माग गर्नुभएको छ। र दरखास्त दिने मिति 2082 नौमा महिना 25 गतेदेखि 2082 दसमा महिना 1 गतेसम्म, समय भनेको 10 बजेदेखि 16 बजेसम्म भनेको 4 बजेसम्म रहेको छ। सार्वजनिक बिदाको दिन पनि तपाईहरुले दरखास्त दिन सक्नुहुनेछ। र समय अवधि भनेको 5 दिन मात्र छ। तपाईहरुले छिटो छिटो गएर तपाईहरुले आफ्नो फर्म भर्नुहोला। र फर्म कहाँ भेट्छ? दरखास्त दिने फर्म पाउने बुझाउने स्थान भनेको जिल्ला प्रहरी परिसरमा, जिल्ला सम्बन्धित जिल्ला छ त्यो ठाउँहरूमा र काठमाडौँको हकमा काठमाडौँ, ललितपुर र भक्तपुरमा पाउनेछ र सबै जिल्ला प्रहरी कार्यालयहरूमा त्यसको फर्म पाउनेछ म्यादी प्रहरीको वा निर्वाचन प्रहरीको। र निर्वाचन प्रहरीमा भर्ना हुन आवश्यक योग्यता र प्राथमिकताको आधारहरू, अब के के योग्यता चाहिन्छ र कति कति उमेरहरू चाहिन्छ यीतिर लागौँ। उमेरको हदमा भन्ने हो भने 18 वर्ष पुरा भई 24 वर्ष ननाघेको र जन्म मितिको हिसाबले हेर्नु भने 2028 दश महिना 1 गतेदेखि 2064 दश महिना 1 गतेसम्म हुनुपर्ने र आवश्यक योग्यताको हकमा नेपाली नागरिक हुनुपर्ने, साधारण लेखपढ जानेको हुनुपर्ने, फौजदारी अभियोगमा सजाय नपाएको हुनुपर्ने र कुनै राजनीतिक दलको सदस्य नहुनुपर्ने, शारीरिक तथा मानसिक रूपले स्वस्थ हुनुपर्ने, कुनै आतंककारी सङ्गठन नहुनुपर्ने र पुरुषको हकमा यो अनिवार्य हेर्नुहोला, पुरुषको हकमा घट्टीमा 5 फिट, छाती 31 देखि 33 इन्च, तौल 50 केजी र महिलाको हकमा, महिला साथीहरूले हेरौँ, महिलाको हकमा उचाइ 4 फिट 10 इन्च र तौल 42 केजी भएको हुनुपर्ने र गर्भवती नभएको वा नरहेको हुनुपर्ने। अब 6 नम्बरतिर लागौँ। 6 नम्बरमा सम्पर्क मिति तथा स्थान 2082 दश महिना 4 गते सम्पर्क मिति तथा स्थान छ र स्थान भनेको दरखास्त दर्ता गर्ने सम्बन्धित प्रहरी कार्यालयहरू बिहान 11 बजेदेखि सम्पर्क मिति रहेको छ। त्यसैगरी छनौट सम्बन्धी छनौट भनेको 2082 दश महिना 5 गतेदेखि 2082 दश महिना 9 गतेसम्म हुनेछ र अन्तिम नतिजा प्रकाशन 2082 दश महिना 12 गते हुनेछ। अनि तालिम सुरु हुने भनेको 2082 दश महिना 15 गतेदेखि 2082 दश महिना 24 गतेसम्म।